दक्षिण कोरियाको वर्कप्लेसमा हुने दुर्व्यवहार वा ह्यारेसमेन्टलाई कानूनी रूपमा कसरी डिल गरिन्छ त? आजको यस विशेष विश्लेषणमा स्वागत छ। यो कुनै बोरिङ नियमहरूको सूची मात्र होइन है। हामी एउटा यस्तो वास्तविक घटनाको चिरफार गर्दैछौँ जसले त्यहाँको श्रम अधिकार र कानूनी प्रणालीलाई छर्लङ्ग पार्नेछ। यदि कार्यस्थलमा दुर्व्यवहार भयो भने कस्ता संयन्त्रहरू छन् र व्यवहारमा तिनले कसरी काम गर्छन् भनेर बुझ्न यो केस स्टडी एकदमै महत्त्वपूर्ण छ। ल त सुरु गरौँ।
सुन्दा पनि कस्तो अचम्म लाग्छ है। यसै कारण प्रान्तीय कलेजहरूबाट आएका मानिसहरू, यो ठ्याक्कै त्यही अपमानजनक भनाइ हो जसले एउटा ठूलो कानूनी लडाईँको आगो सल्कायो। अफिसको समयभन्दा बाहिर बिदाको दिनमा आउने लगातारका मेसेजेस र यस्ता अपमानजनक शब्दहरूले गर्दा कर्मचारी ए आफ्नो म्यानेजर टिम लिडर मिन विरुद्ध कानूनी कदम नै चाल्न बाध्य हुनुभयो। यसले वर्कप्लेसमा हुने मानसिक तनावको असर र त्यसको विरुद्धमा आवाज उठाउनुपर्ने आवश्यकतालाई एकदमै स्पष्ट देखाउँछ।
अब आज हामी के के हेर्दैछौँ त? पहिलो, ए को उत्पीडन केस। दोस्रो, कहाँ उजुरी गर्ने। तेस्रो, कसरी उजुरी गर्ने। चौथो, प्रमाणको रूपमा केलाई मानिन्छ। र अन्त्यमा सुधारात्मक आदेश र त्यसपछिका कदमहरू।
पहिलो खण्डबाट सुरु गरौँ, कार्यस्थल उत्पीडन, ए को केस।
यहाँ सबैभन्दा पहिला एले भोगेको दुर्व्यवहारको वास्तविक स्तर बुझ्न एकदमै जरुरी छ। टिम लिडर मिनले एक वर्षको अवधिमा के के गरे त? तथ्याङ्क हेर्ने हो भने 10 पटक अपमानजनक शब्दहरूको प्रयोग, 20वटा नितान्त व्यक्तिगत कामहरूमा लगाएको अवस्था र 25 पटक त अफिस समय बाहिर दिएका निर्देशनहरू। साँचो अर्थमा भन्नुपर्दा यी संख्याहरू नै हुन् जसले अति भएपछि एलाई औपचारिक उजुरी दर्ता गर्ने बिन्दुसम्म पुर्यायो। अब लागौं दोस्रो खण्डतर्फ, उजुरी आखिर कहाँ गर्ने त?
यो कुरा साँच्चै रोचक छ। अधिकार क्षेत्रका नियमहरू पीडकको पद अनुसार कति फरक हुन्छन् भन्ने यसले देखाउँछ। यदि पीडक कम्पनीको सीईओ वा उहाँको परिवारको कोही सदस्य हो भने कुरा सिधै सरकारी श्रम कार्यालयमा पुग्छ। तर टिम लिडर मिन त एक सामान्य कर्मचारी मात्रै हुन्। त्यसैले एसँग दुईवटा विकल्प थिए, कि त कम्पनीकै एचआरमा जाने कि सिधै श्रम कार्यालयमा उजुरी दिने।
अब यहाँ बुझ्नुपर्ने मुख्य र रणनीतिक कुरा के हो भने सिधै श्रम कार्यालयमा उजुरी गर्नु प्राय धेरै सुरक्षित र प्रभावकारी हुन्छ। किन त? किनभने यसले पूर्ण रूपमा निष्पक्ष अनुसन्धान सुनिश्चित गर्छ, साथै उजुरीकर्तालाई अफिसमा हुन सक्ने कुनै पनि किसिमको प्रतिशोध वा अनुचित व्यवहारबाट पनि बचाउँछ।
तेस्रो खण्डमा प्रवेश गरौँ, उजुरी कसरी गर्ने त?
सरकारी पोर्टलमा उजुरी दर्ता गर्दा एले ठ्याक्कै यी चार चरणहरू पार गर्नुभएको थियो। यहाँ एउटा अचम्मको प्रशासनिक कुरा छ है। वर्कप्लेसमा हुने यस्तो ह्यारेसमेन्टलाई सुरुमा ज्याला बक्यौता उजुरी मेन्युभित्र राखिएको हुन्छ अनि त्यहाँ भित्र गएर मात्र यसलाई अन्य उजुरीको रूपमा छनौट गर्नुपर्छ। र हो, यही चरणमा आफ्नो दाबीलाई प्रमाणित गर्ने बलियो प्रमाणहरू संलग्न गर्नु नै सफलताको मुख्य कडी हो।
अब लागौं चौथो खण्डतर्फ, कानूनी रूपमा प्रमाण भनेर केलाई मानिन्छ?
कम्पनीले सुरुमा त देखावटी अनुसन्धान गरेर यो पुरै घटनालाई सिधै नकारिदियो। त्यसपछि श्रम निरीक्षकले हस्तक्षेप गर्नुपर्यो र यहाँबाट सुरु भयो असली कानूनी लडाईँ। उजुरीकर्ताको व्यक्तिगत डायरी वा अरू सहकर्मीका भनाइहरूलाई प्रमाणको रूपमा सिधै अस्वीकार गरियो। किन? किनकि त्यसमा वस्तुनिष्ठता हुँदैन। तर अफिस समय बाहिर काम अहराइएको प्रमाणित गर्ने ती काकाओ ट्याक मेसेजका डिजिटल लगहरूलाई भने एकदमै बलियो कानूनी प्रमाणको रूपमा स्वीकार गरियो।
यो भनेको राइट टु डिस्कनेक्ट अर्थात् कामबाट पूर्ण रूपमा विच्छेद हुने अधिकारको एउटा ज्वलन्त उदाहरण हो। श्रम निरीक्षकले स्पष्ट रूपमै के फैसला गरिदिए भने सप्ताहन्तमा पठाइएका ती 25वटा गैरजरुरी मेसेजहरूले सिधै यो अधिकारको उल्लङ्घन गरेका छन्। यसै निर्णयले टिम लिडर मिनको त्यो बानीलाई आधिकारिक रूपमै कार्यस्थल उत्पीडन ठहर्यो। आजको आधुनिक कर्पोरेट दुनियाँको लागि यो साँच्चै नै एउटा ठूलो नजिर हो।
अन्तिम खण्ड, सुधारात्मक आदेश र त्यसपछिका कदमहरू।
त्यसपछि श्रम कार्यालयले तुरन्तै एउटा बाध्यकारी सुधारात्मक आदेश जारी गरिदियो। यो आधिकारिक मान्यता पाएपछि त कर्मचारी एलाई टिम लिडर मिन विरुद्ध क्षतिको लागि देवानी मुद्दा अर्थात् सिभिल सुट दर्ता गर्न बाटो खुल्यो। यति मात्र कहाँ हो र, उचित अनुसन्धान गर्न असफल भएको भन्दै सिङ्गो कम्पनी विरुद्ध नै छुट्टै उजुरी दर्ता गर्न बलियो आधार पनि मिल्यो। एउटा सही प्रमाण र प्रक्रियाले न्याय प्रणालीलाई कसरी जगाउँछ भन्ने योभन्दा राम्रो उदाहरण सायदै होला।
अब यो विश्लेषणको अन्त्यमा आइपुग्दा यसले हाम्रो आधुनिक कार्य संस्कृतिको बारेमा एउटा गम्भीर प्रश्न खडा गरेको छ। कर्पोरेट सचेतना त पक्कै बदलिँदैछ, तर के कामबाट विच्छेद हुने अधिकार साँच्चै सुरक्षित छ त? वा विकेन्डमा आउने ती सामान्य जस्ता लाग्ने म्यासेजहरूले पनि नजानिदो ढङ्गले कानुनी सीमा नाघेर उत्पीडनको रूप लिइरहेका छन्? यो यस्तो विषय हो जसले पक्कै पनि भविष्यमा काम गर्ने तौरतरिकालाई गहिरो प्रभाव पार्नेछ। यसबारे सोच्दै गर्नुहोला।